बुढोको रोटी खाइ खाइ हेर त गाला।
हेर।
भिडियो होइन, मेरो बुढी मनपर्छ कि नै? मेरो बुढी खाएर भप्प फुल्याएको छन् वनको राजाको सिंह जस्तो। हेर्नुभयो यहाँ, ए तलदेखि माथि फुल्याएको छैन, गुब्बारो हुन मात्रै बाँकी छ अरू सबै। यसरी उठाएर यो तन्दुरी हाले जस्तो यो ट्याक्क लाएर फ्याट टावा बराबरको हो। यो रोटी एउटा खाए टन्न हुन्छ। मेरो बुढी यहाँ मकैको रोटी हाल्न कसिया छिन् होइन, तर मकैको रोटी हाल्न सकेकी छैनन्।
अलिक
आज म यिनलाई मकैको रोटी हाल्न सिकाउँछु है, हो कि होइन भन त?
यो बच्चाले
यहाँ हेर, अब यहाँ यस्तो डल्लो पार्ने होइन, झ्याप्प ल
अलि यहाँ पछि तपाईँले
भनेर भन्दिनँ होइन। मेरो बुढी चाहिँ रोटी हाल्न सिपालु छिन्, यिनीहरूले पो सिकाएको मलाई। यसरी हेर्नुहोस् है कसरी म चाहिँ रोटी हालिरहेको छु यसरी। यो अनि यसरी यो बनाउनु पर्ने रहेछ होइन। यसरी त अनि बुढी नि यसरी हो।
ल्याउ मलाई रोटी खान।
ल अर्को बुढीमा होइन, अर्को बुढीमा हो रोटी खानलाई। यो बुढीले खान सिकाउने मलाई यही हो। तपाईँले मकैको रोटी खानुहुन्छ कि धिरो खानुहुन्छ? यहाँ त लजाएको आमा।
यसले त बस्ने दिन।
ल ए आमा, यहाँ त जलेछ। ल निकाल्यो, पोल्ने पुरा घत्ता पहाडमा पिस्ने घत्ता रहेछ। बुढी लौनु खानु
खाऊ ल खाऊ।
कस्तो छ? मैले हालेको रोटी कस्तो छ?
जस्तै तिमी उस्तै
यो दाँत कसले हानिदियो?
तिमीलाई
हानिदियो कि राति मुसाले खाइदियो कि मुसाले? आमामामामा घत्ता तर रोटी छन्। यस्तो हाल्न सिकाउने यिनी। कस्तो ठिक छ नि?
रोटी कसरी एउटा
बुढोको रोटी खाइ खाइ हेर त गाला।
हेर त रोटी खायो माइलाको हेर।
गाला त ठिकठाक छ है।
अलिक यहाँ सामने मान्छे चल्नुहोस् तपाईँले।
ठ्याक्कै मकै भन्दा मकै जत्रै हुन लाग्छ नि यिनको गाला हेर्ने।
बुढी आमाका
बुढी मान्छे
बुढोले मकै रोटी खुवाउन थाल्यो भने यसरी मोटाउनु पर्छ होइन। बुढोले केही पनि गर्दैनन्, केही पनि गर्दैन भन्छन् नि घरमा। हेर त यो कति हाल्न सिकेको छ, यस्ता रोटी खुवाएर बसालेको छ।
भात खाइ खाइ
यस्तो बुढी पाउँथ्यौ? पाउँथ्यौ?
के पाइयो र पछि
तपाईँको कत्रो हात छ नि? यत्रो हात छ खै देखाउनु त। ए यो त टिकुली यत्रो रहेछ नि, रोटी कत्रो हाल्नुहुन्छ?
यस यत्रो हालौँ ल।
मैले जसरी अहिले यहाँ रोटी हालेर बुढीले खुवाइरहेको छु, तपाईँको बुढोले खुवाउनु भयो कि नै तपाईँलाई? यहाँ खुवाउनु भएन? खालि तपाईँले बनाएर खुवाउनु भयो?
हिगो
के गरेर हेर न, यहाँ बुढीले हालेर खुवाएपछि त यो के भस्मै खुसी हुँदो रहेछ त यार बुढी।
हेर हेर खुसी भएको माइला
अब यसरी उठाउनु पर्यो, यसरी यो दल खायो खायो हिँड्यो बास। कता हिँड्नु पर्ने हो, कता जानुपर्ने हो, गयो।
गयो
यो रोटी खायो भने मेरो बुढी पलङमा हिँड्दै हिँड्दैन।
आमा नि मम्मी है माइला
यिनको वेट अनि यिनको वेटले गर्दा डबल वेट भइहाल्छ क्या। यो रोटीमा जति पावर हुन्छ नि त्यति चामलमा हुँदैन आमा। हेर यहाँ मेरो बुढी खाएर भप्प फुल्याएको छन् वनको राजाको सिंह जस्तो। हेर्नुभयो यहाँ, ए तलदेखि माथि फुल्याएको छैन, गुब्बारो हुन मात्रै बाँकी छ अरू सबै। यिनी गोबर मात्रै हुन बाँकी छ, अरू सब भइसकेको थियो। पहिले पहिले मान्छेहरूको तागत पावर देख्नु भएको छ कि नै? तपाईँ कति वर्ष, 70 वर्ष भइसक्नु भयो होइन? तपाईँले भैँसी पाल्नु भएको थियो कि नै? बाख्रो पाल्नु भएको थिएन?
यो मुख दाग
आँखा र बिरालो कहाँनिर त देखाउनु न, कहाँ यता आउनु न। पहिला पहिला मान्छे यस्तो रोटी खाने हो भने हेर्नु तिनको पावर देख्नुहोस्।
अहिले पनि दुई तिनवटा केटी लिएर हिँडिदिन्छन्।
अरू
पुरा केटी छ नि, केटी छ।
अहिलेको मान्छेहरू हेर्नु न, जति खाए पनि खालि त्यो केही छ पावर सावर हुँदैन के खाया छ रक्सी अनि दुध महीको अब वास्तै छैन। मान्छे सोच के छ भने यो खाए कहिले कहिले, अनि दुध खाए कहिले खाए, रक्सी खाए अहिले, त्यस्तो छ। त्यो भएको कारणले चाहिँ अहिले मान्छे छिटै मर्ने छिटै बुढो भइहाल्ने हुन्छन्। मेरो अनुहार देख्नु भएको छ कि नै? अझै आउँछ नि 19 वर्ष फेरि पक्ल गाईले यहाँ हेर। अहिले फेरि सो अब यस्तै हो, गाउँघरको रोटी छ यस्तो हो होइन।
19 वर्ष तर 19 वर्ष।
ल यत्रो तर छ, ल रोटी देखाउ त कत्रो छ। ए ओहो, यत्रो रोटी चाहिँ खाइन्छ होइन, दुईवटा खाने मान्छेले एउटै खाइदिन्छ भनेपछि गाउँघरको यस्तै छ। सो भिडियो कस्तो लाग्छ? भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो होइन मेरो बुढी मनपर्छ कि नै?